नमस्कार, सगरमाथा विशेषमा स्वागत छ। म कृष्ण तिमल्सिना। आज असोज 3 गते हामी भन्छौँ नेपालमा 1997 सालमा बीजारोपण भएको राजनीतिक चेतना, राजनीतिक क्रान्ति र त्यसपछि भएका तमाम राजनीतिक क्रान्ति, राजनीतिक क्रान्ति सँगसँगै आएका परिवर्तन, परिवर्तनसँग जोडिएको संविधान सभाको सपना अनि त्यही संविधान सभाबाट जारी भएको संविधानको 3 वर्ष। आज हामी त्यही दिनमा छौँ। आजभन्दा 3 वर्ष अगाडि तत्कालीन दोस्रो संविधान सभाबाट नेपालको संविधान जारी भएको दिन। कतै दीपावली मनाइराखिएको छ, अधिकांश स्थानमा राज्य सरकारहरूले, प्रदेश सरकारहरूले दीपावली मनाइराखेका छन्। 2 नम्बर प्रदेश सरकारले न हर्ष न विस्मतको अवस्थाबाट आजको दिन गुजारेको छ। मधेस केन्द्रित राजनीतिक शक्ति कतै केन्द्रमा सरकारमा छन्, कतै प्रदेशमा सत्ताको हिस्सेदार बनेका छन्। त्यही संविधान अनुसार दल दर्ता गरेका छन्, त्यही संविधान अनुसारका सेवा सुविधाहरू उपभोग गरिराखेका छन्, सरकारमा पनि छन्। तर तिनै शक्तिले यो आजको दिनलाई कालो दिवसका रूपमा मनाइराखेका छन्। यो विरोधाभासपूर्ण परिस्थितिका बीचमा आज हामी संवादमा जोडिँदैछौँ। डाक्टर सुरेन्द्र कुमार झा राजपा नेपालका सहमहामन्त्री हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद।
कतै दीपावली छ आजको दिनमा। 72 सालको असोज 3 गते नेपालको भूगोलमा जे देखिएको थियो आजका दिनमा त्यही छ परिदृश्य। कतै कालो झन्डा गाडिँदैछ। के तात्विक रूपमा यो 3 वर्षको बीचमा मधेसले केही पनि पाएन र ऊ यसरी ब्ल्याकआउट गरेर बसेको छ?
आजको दिनमा मैले सर्वप्रथम नेपालको लोकतान्त्रिक प्रक्रिया र समग्र आन्दोलनहरू, मधेस आन्दोलन लगायतका समग्र आन्दोलनमा शहादत दिनुहुने नेपाली आमाका सन्तानहरूलाई मैले श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। र यहाँले जुन भन्नुभयो आजको दिन चाहिँ नै अझै पनि विरोधाभासकै रूपमा छ। खास गरिकन 2007 सालदेखि नेपाली जनताले आफ्नो संविधान निर्माण गर्ने संविधान सभाबाट जुन एउटा परिकल्पना थियो त्यसलाई 2072 साल असोज 3 गते हामीले पुरा गऱ्यौँ। तर पुरा गर्दै गर्दाखेरि के भयो भने नेपालकै लोकतान्त्रिक शक्तिभित्र एउटा ठुलो हिस्सा र यो देशको चाहिँ समग्र जनसङ्ख्याको आधारमा पनि पुरानो विरासतको हिसाबले पनि ठुलो हिस्सालाई प्रतिनिधित्व गर्ने एउटा चाहिँ राजनीतिक समूह त्यसलाई अपनत्व गर्न सकेन र संविधानमा हामीले हस्ताक्षर समेत गर्न पाएनौँ अथवा गर्न दिएन अथवा गरिएन भन्ने किसिमको परिस्थिति भयो।
गरिएन।
र जुन दिन संविधान जारी भयो त्यो दिन चाहिँ नै मधेसमा आजकै दिनमा वीरगञ्जमा शत्रुघ्न पटेलजीलाई चाहिँ नै सरकारद्वारा चाहिँ नै हत्या गर्यो, राज्यद्वारा हत्या गर्यो। त्यसैले आजको दिन चाहिँ खास गरिकन के भयो भने संविधान निर्माण चाहिँ हामीले गऱ्यौँ, तर समग्र हिमाल पहाड मधेसलाई चाहिँ एकत्रित गरेर त्यो अपनत्व ग्रहण गर्ने वातावरण हामीले सिर्जना गर्न नसकेकै हो। तर यहाँले जुन 3 वर्षको समयलाई जुन इङ्गित गर्दै हुनुहुन्छ, मैले के देख्दैछु भने तपाईँको यो संविधान प्रक्रियामा खास गरिकन संयुक्त लोकतान्त्रिक मधेसी मोर्चा 2064 सालमा श्री गिरिजाप्रसाद कोइराला जी सरकारको प्रमुख हुनुहुन्थ्यो। हामीले 8 बुँदे सम्झौता गऱ्यौँ र त्यो सम्झौता पश्चात हामीले दुई दुईवटा संविधान सभामा रहेर सम्पूर्ण प्रक्रियाभित्र रहेर यो संविधानमा हाम्रो धेरै ठुलो योगदान छ। संविधान सभा हुनुमा पनि योगदान छ र त्यसपछि यो संविधान निर्माण प्रक्रियामा पनि योगदान छ। तर अन्त्य समयमा आउँदाखेरि अन्तरिम संविधानको मर्मभन्दा अलिकति विपरीत गएर जुन किसिमले संविधान निर्माण गरियो, हामीले संसदमा पनि भन्यौँ, बारम्बार भन्यौँ, सडकबाट पनि खबरदारी गऱ्यौँ र के भन्यौँ भने कमसेकम यो कुराहरूलाई सम्बोधन गरिदिनुहोस् भनेर भन्दै गर्दाखेरि पनि तत्कालीन तीनवटा ठुला राजनीतिक दलहरू चाहिँ मिलेर तपाईँको चाहिँ एउटा फास्ट ट्र्याकको उसमा अवधारणामा चाहिँ संविधान जारी गर्नुभयो। त्यो एउटा दुःखद विषय रह्यो। र कालो दिवस चाहिँ मनाउनु पर्ने बाध्यता के भयो भने आजकै दिन हो हाम्रो रगतले लतपतिएको संविधान हो यो, यसलाई त हामीले बिर्सिनै सक्दैनौँ। आजकै दिन हो हाम्रो छातीमाथि गोली ठोकिएको थियो। आजकै दिन हो हामीलाई चाहिँ ब्यारेकीकरण गरिएको थियो, तपाईँको कर्फ्यू लगाएर समग्र मधेसमा तपाईँको चाहिँ सेनाको ट्याङ्क गुडाइराखेर चाहिँ संविधान जारी गरिएको थियो। त्यसैले हामीलाई के लाग्छ भने यसले हाम्रो नागरिक समानताको जुन अभिलाषा थियो त्यसमा कुठाराघात गर्यो। नेपालभित्र हामी नेपाली हौँ र नेपाल हामी हिमाल ताकेर बसेका छौँ, नेपालमा चाहिँ हाम्रो राज्यको नजरमा हामीमा कुनै विभेद हुनु हुँदैन भन्ने जुन हाम्रो अपेक्षा थियो त्यसलाई चाहिँ कुठाराघात गरेको दिन हो। त्यसैले हामीलाई के लाग्छ भने यो दिन त हाम्रो लागि विस्मय, दुखद र चाहिँ अकल्पनीय घटना घटेको दिन हो।
दिन तपाईहरूका लागि दुखद हो कि संविधान तपाईहरूका लागि दुखद हो?
हजुर, होइन, अब संविधानमा जुन मैले
आज हामी दिनको विरोध गर्दैछौँ कि संविधानको विरोध गरिराखेका छौँ?
होइन, यो दिन पनि उत्तिकै महत्त्वपूर्ण छ। किन भन्दाखेरि त्यही संविधान जुन एउटा टुल्स हो, त्यो संविधानले गर्दाखेरि हामीलाई चाहिँ हाम्रो अधिकारमा कटौती भयो, हाम्रो अपेक्षा पुरा भएन, हामीले बारम्बार भन्दै गर्दाखेरि पनि त्यो कुराले नजरअन्दाज गरियो, सुनिएन। यो संविधानमा धेरै राम्रा पक्षहरू पनि छन्, केही नमिलेको कुराहरूले हामीले मिलाउँ भनेर भन्दै गर्दाखेरि चाहिँ एकपक्षीय ढङ्गले अगाडि बढ्यो। त्यस पश्चात पनि लोकतान्त्रिक शक्ति भएको कारणले गर्दाखेरि हामी यो संविधानभित्रकै शक्ति हौँ। एउटा कुरा मैले यहाँलाई भन्न चाहन्छु, हामी संविधान इतरको शक्ति होइनौँ, हामी संविधानभित्रको शक्ति हो, यही संविधानभित्रको शक्ति हो हामी। र आज राष्ट्रिय जनता पार्टी नेपाल तपाईँको संसदको चाहिँ तेस्रो ठुलो दल हो। हामी तीनवटा निर्वाचनमा चाहिँ हामी सरिक भयौँ, तपाईँको चाहिँ जनताले माइन्डेट दिए, मतदान गरे र यहाँसम्म आइपुग्यौँ। तीन तहकै सरकारहरू पनि निर्माण भएको छ। तर केन्द्रको कुरा गर्दाखेरि सङ्घीय सरकारले विगत तपाईँको 7 महिना भइसक्यो प्रधानमन्त्री हुनुभएको आदरणीय श्री केपी शर्मा ओलीजी संविधान को चाहिँ नि त्रुटिको सवालमा, संविधान संशोधनको सवालमा उहाँको कुनै ठोस एजेन्डा चाहिँ अहिलेसम्म आएन। तर उहाँलाई प्रधानमन्त्री बनाउँदाखेरि हामीले मतदान गरेका थियौँ। किन मतदान गऱ्यौँ भने नेपाली जनताले उहाँलाई लोकतन्त्रमा सरकारको नेतृत्व गर्ने माइन्डेट दिएको थियो र खास गरिकन सङ्घीय संसदमा उहाँ 2/3 नजिक हुनुहुन्थ्यो। अहिले उपेन्द्रजीले उहाँले समर्थन गरेपछि 2/3मै पुर्याउनु भएको छ र 6वटा प्रदेशमा पनि उहाँहरूकै सरकार छ। र संविधान निर्माण गर्दाखेरिको चाहिँ नि प्रमुख शक्तिको रूपमा तत्कालीन केपी शर्मा ओलीजीको एमाले पार्टी, प्रचण्डजीको माओवादी पार्टी पनि संविधान निर्माता नै हो। त्यसैले हामीले के सोच्यौँ भने यो कालजयी रूपमा यो संविधानलाई अगाडि बढाउने हो भने प्रधानमन्त्रीजीले संशोधनको लागि पहल गर्नुहोला र उहाँलाई चाहिँ जनताले माइन्डेट दिएको छ, उहाँसँग राजनीतिक शक्ति छ आजको डेटमा भनेरै हामीले उहाँलाई मतदान गऱ्यौँ। तर
त्यसो हो भने तपाईहरू सरकारलाई दिएको विश्वासको मत फिर्ता लिन किन सक्नुहुन्न?
होइन, यो हजुर हजुर,
विश्वासको मत दिइराख्नु भएको छ, केन्द्रमा सरकार तपाईहरूको समर्थन प्राप्त सरकार हो, आम बुझाइ प्रदेशमा तपाईँहरू सरकारको हिस्सेदार हुनुहुन्छ, सरकार चलाइराख्नु भएको छ, त्यही संविधानमा टेकेर तपाईँहरूले राजनीतिक दलको हैसियत पाएको हो, सरकार चलाउने हैसियत पाएको हो। भन्न सक्नु पर्यो हामी केन्द्रमा सरकारलाई दिएको समर्थन फिर्ता लिइराखेका छौँ र संविधान संशोधन भएन, हाम्रो जनताको एजेन्डाहरू सम्बोधन भएनन्, दुई नम्बर प्रदेशमा हामी सरकार बाहिर छौँ भनेर बाहिर जान सक्नु पर्यो नि, होइन र?
एकदम सही कुरा उठाउनु भएको छ। मैले यसलाई अलिकति
तपाईँहरूले म अझ भन्छु, पानी पिइराख्नु भएको छ, जनतालाई भन्दै हुनुहुन्छ यो पानी विषाक्त पानी हो है, जनतालाई चाहिँ तपाईँहरू त्यो ढङ्गबाट ट्रिट गरिराख्नु भएको छ, तपाईँहरू एक ग्लासको पानी पिइराख्नु भएको छ।
यहाँ होइन, यो तपाईँलाई लागेको होला दोहोरो चरित्र, तर मैले अलिकति यहाँलाई कुरा गरौँ।
दोहोरो चरित्र
नेपालमा दुईटा एजेन्डाको स्थापना चाहिँ नि मधेस केन्द्रित राजनीतिक दलहरूको सङ्घर्षले भएको, मधेसी जनताको सङ्घर्षले भएको। एउटा चाहिँ नि सङ्घीयता, अर्को तपाईँको पूर्ण समानुपातिक समावेशिता। र यो हाम्रो लागि सुखद चाहिँ अनुभूति हो, उपलब्धि हो नेपाली जनताको लागि।
उपलब्धि हो।
यसको चाहिँ नि आज लाभांश चाहिँ हिमाल पहाड मधेस सबैतिरका जनताले पाइराख्नु भएको छ र यो संविधानले पनि यो कुरालाई विकृतै अवस्थामा भए पनि स्वीकार गरेको छ। हामीले के भन्यो भने कि मधेस सङ्घीयता आयो, विकृतै अवस्थामा भए पनि आयो, अब मधेसमा चाहिँ नि मधेस केन्द्रित दलको नेतृत्वमा चाहिँ नि यो सङ्घर्ष गरेर स्थापित मुद्दा र हामी मधेसमै चाहिँ नि हाम्रो सरकार भएन भने त यो कता कता चाहिँ हास्यास्पद हुन्छ। त्यसैले जनताले हामीले के भन्यो भने यो लडाइँको अगुवाई हामीले गरेका छौँ र यसपालि हामीलाई सरकार निर्माण गर्ने, कमसेकम यो प्रदेशलाई नेतृत्व गर्ने मौका दिनुहोस्, अवसर दिनुहोस्। जनताले माइन्डेड पनि हामीले त्यही अनुसारले दिनुभएको छ। र त्यही बेला हामीले जनताले के पनि भन्यो भने कि केन्द्रमा हामीले यति शक्ति दिएर पठाउनुहोस् कि सङ्घीय संसदमा हामीले संविधान संशोधनको मुद्दाहरूलाई, सवालहरूलाई हामीले अगुवाई गर्न पाऊँ र हिमाल पहाड मधेसमा बस्ने जुनसुकै नागरिक लिङ्गको आधारमा, वर्गको आधारमा, क्षेत्रको आधारमा, जातको आधारमा, धर्मको आधारमा जुन विभेदहरू गरिएको छ त्यसको अन्त्यको लागि चाहिँ हामीले यो सङ्घर्षलाई अगुवाई गर्छौँ संसदमा भनेर भन्यौँ। ठिक त्यसै अनुरूप हामीले माइन्डेड पाएको हो। त्यसैले प्रदेश नम्बर 2 को सरकारबाट हामी अलग भएर जानुपर्छ, अलग हुँदाखेरि चाहिँ त्यसले उपलब्धि ल्याउँछ भन्ने जस्तो सोचाइ चाहिँ हामीले राख्नु भएन। किन भन्दाखेरि मैले अघि पनि तपाईँलाई भने यो संविधान निर्माण गर्दै गर्दाखेरि नेपालको तमाम लोकतान्त्रिक आन्दोलनमा चाहिँ धेरै अघिल्लो पङ्क्तिबाट चाहिँ योगदान गरेका नेताहरू छन् त संयुक्त लोकतान्त्रिक मधेसी मोर्चामा अथवा अहिलेको राष्ट्रिय जनता पार्टी नेपाल र सङ्घीय समाजवादी फोरममा। त्यसैले हाम्रो पनि उत्तिकै शक्ति छ। हामी संसदभित्रको शक्ति हौँ, संविधानभित्रको शक्ति हौँ। हरेक समितिमा बसेर हरेक निर्वाचन लडेर हामीले यो सबै कुरा प्राप्त गरेका छौँ। पञ्चायतको विरुद्धमा पनि हामी लडेको छौँ, लोकतन्त्र पनि ल्याउनलाई हामी लड्यौँ र तपाईँको जनआन्दोलन 2मा पनि हाम्रो अग्रपङ्क्तिमा भूमिका थियो।
त्यसो हो भने असोज 3लाई तपाईँहरू पुस 1 जस्तो व्यवहार किन गर्दै हुनुहुन्छ?
त्यसैले मैले आउँदैछु, म आउँदैछु, होइन, म आउँदैछु। त्यसैले हाम्रो भनाइ चाहिँ के हो भने कि केन्द्रमा जुन यहाँले भन्नुभयो समर्थन फिर्ता लिने कुरा, समर्थन फिर्ता लिनलाई डम्फु बजाइराख्नु पर्दैन, यसको लागि धेरै ठुलो हल्ला गरिराख्नु पर्दैन। यो त दुर्भाग्य हो कि जुन पुस 1 गतेले जसरी हामी पहिलेको दिनमा हामीले मनाउँथ्यौँ लोकतान्त्रिक शक्ति, अहिलेका जुन नेताहरू हुनुहुन्छ, खास गरिकन तीन ठुला दलका चाहिँ नेतृत्वकर्ता नेताहरू दुई चारजना जोसँग चाहिँ डाँडो पुन्यु छ सरकारको, यो देशको, उहाँहरूले चाहिँ नि आफूलाई के धङधङ्गी भएको छ कि हामी पनि राजा नै भयौँ यो देशको, र आफ्नो सहकर्मी साथीहरू, सहयोद्धा साथीहरूलाई किनारामा पुर्याउने किसिमको चाहिँ व्यवहार उहाँहरूले गर्नुभयो। त्यसैले आजको डेटमा मैले के भन्दैछु भने आदरणीय प्रधानमन्त्री श्री केपी शर्मा ओलीजी, उहाँले एउटा ऐतिहासिक अभिभारा पाउनु भएको छ। बीपी कोइराला पश्चात सबभन्दा ठुलो शक्तिशाली सङ्ख्यात्मक हिसाबले प्रधानमन्त्री भए भनेर उहाँहरूले प्रचार पनि गर्नुभयो। हामीलाई पनि सङ्ख्यात्मक हिसाबले उहाँ शक्तिशाली हुनुभएको छ भन्ने लाग्यो। तर अझै पनि के देखियो भने उहाँ त एउटा जात विशेषको चाहिँ नि पार्टी बैठक बालुवाटारमा गर्ने, एउटा चाहिँ नि तपाईँको चाहिँ नि पार्टीको चाहिँ नि कार्यालय चाहिँ बालुवाटारले बनाउनु भयो र एउटा दलको नेता, एउटा गुट उपगुटको नेतामा मात्रै सीमित भइराख्नु भएको छ। देशको अगाडि जुन समस्याहरू छ, खास गरिकन एउटा समस्या चाहिँ संविधान संशोधनको, अर्को समस्या तपाईँको भ्रष्टाचारको, तेस्रो समस्या तपाईँको स्वशासनको, र यो व्यथितिहरूको चाहिँ समाधान गर्ने सवालमा हाम्रो प्रधानमन्त्रीजी एक कदम पनि अगाडि बढेको देखिँदैन। त्यसैले यो समर्थन फिर्ता गर्नलाई हामीले त्यति साह्रो अप्ठ्यारो छैन। यो एकदम गर्न होइन, यो गर्ने होइन, हामीले गर्नै पर्छ।
तर गर्न सकिन्छ नि त, होइन? आजका दिन गर्न सकिन्थ्यो होला।
मैले यहाँलाई के भनौँ भने हामीले गर्नै पर्छ। आज पनि हामीले जुन यो विरोध दिवस मनायौँ, यो कालो दिवसलाई चाहिँ हामीले विरोध दिवसको रूपमा जुन मनाएका छौँ, हाम्रो पार्टीको तमाम तबकाका चाहिँ साथीभाइहरूलाई चाहिँ हामीले जनताको माझ पठाएका छौँ। त्यसको कारण के हो भने यो तपाईँ एउटा दबावको रूपमा पनि यसलाई बुझ्नुहोस् कि यो मुद्दा सेलाएको छैन, यो अहम मुद्दा हो। राष्ट्रिय जनता पार्टी नेपालको प्राथमिकतामा सबभन्दा एक नम्बरको मुद्दा हो तपाईँको संविधान संशोधन। र त्यो के को लागि हो भने हिमाल पहाड मधेसमा बस्ने जुन अलग थलग पारिएको नागरिक छ उसको अगुवाई चाहिँ राष्ट्रिय जनता पार्टी नेपालले गर्नुपर्छ। र दुर्भाग्य कुरा के छ भने अहिलेको प्रतिपक्ष पार्टी जुन नेपाली काङ्ग्रेस छ त्यो चाहिँ तपाईँको गतिविहीन दिशाविहीनको अवस्थामा छ। र संविधान निर्माणको सवालमा हेर्दाखेरि हामीले नेपाली काङ्ग्रेस पार्टीले पनि तपाईँको चाहिँ निर्माताकै उसमा चाहिँ किताबमा हेर्छौँ। त्यसैले समर्थन फिर्ता लिने कुरा चाहिँ त्यति ठुलो विषय हो जस्तो मलाई लाग्दैन। र यस्तै रवैया रह्यो भने त हामी जनताका माझ जानै पर्छ। समर्थन फिर्ता स्वाभाविक हो, अटोमेटिकली भइहाल्छ, किन दूरी बढ्दै गएको छ। यो आज सायद हामीले यो विरोध दिवस मनाउनु पर्दैन थियो होला यदि प्रधानमन्त्रीजीले यो 7 महिनाको कार्यकालमा संविधान संशोधनको सवालहरू राष्ट्रिय जनता पार्टी मधेस आन्दोलनसँग जोडिएको हाम्रो चाहिँ निर्वाचित सांसद चाहिँ तपाईँको चाहिँ जेलमा हुनुहुन्छ, चुनाव लड्न दिने तर प्रमाणपत्र नदिने, दोषी ठहरिएको छैन तर जेलमा चाहिँ राखेको छ, 272 जना भन्दा बढी नेता कार्यकर्तालाई झुठो मुद्दा लगाइएको छ, 34 जनाभन्दा बढी साथीहरू चाहिँ जेलमा हुनुहुन्छ। यो सबै घाइतेहरूलाई चाहिँ तपाईँको वृत्तिभरण दिने कुराहरूमा पनि चाहिँ अगाडि बढेको छैन। त्यसैले मैले के भन्दैछु भने यो प्रधानमन्त्रीजीले आफै दूरी बढाइराख्नु भएको छ र यो दूरी बढ्दै गयो भने तपाईँको चाहिँ भोलि हामी जनताको बिचमा जानैपर्छ। त्यसैले यो विरोधाभास होइन, हामी चाहिँ संविधानभित्रको शक्ति छौँ र संविधान निर्माणमा हाम्रो योगदान छ र यो संविधानमा भएको त्रुटिहरूलाई सच्याउनुहोस्, अपनत्व ग्रहण हुन्छ। नभए
त्रुटि सच्याउने यो अभियान चलाउँदै गर्दा प्राप्त उपलब्धि गुम्ने खतरा कतिको देखिराख्नु भएको छ?
होइन। अब प्राप्त उपलब्धि गुम्ने खतरामा चाहिँ के छ भने तपाईँको नेपालमा एउटा हौवा फिजाइन्छ। हेर्नुहोस्, त्यो हौवा के फिजाइन्छ भने देशलाई खतरा छ, राष्ट्रियता खतरामा भन्छ। तर यथार्थ के हो भने यहाँ राष्ट्रियता कहिले खतरामा भएन। राणा शासनमा गाथ गारत खतरामा पर्थ्यो, पञ्चायतकालमा चाहिँ मुकुट खतरामा पर्थ्यो र अहिले जुन हामी राजनीतिक दलहरूले जुन यो ट्रान्जिसन फेजको नाउँमा 30 वर्ष राज्यलाई शासन गऱ्यौँ, त्यहाँ प्रधानमन्त्रीको पद खतरामा पर्दो रहेछ। नेपाल राष्ट्रलाई चाहिँ खतरा कतैबाट छैन, नेपालको लोकतान्त्रिक प्रक्रियालाई चाहिँ अहिले खतरा कतैबाट छैन। त्यसैले यो के छ भने आफूलाई अप्ठ्यारो भयो भने एकदम खतरामा छु भनेर चाहिँ खतरा पर्यो भनेर चाहिँ भनिदिने, तर त्यो राष्ट्रको खतरा पनि होइन, व्यवस्थाप्रतिको खतरा पनि होइन, त्यो पदप्रतिको खतरा हो, एउटा नेताको प्रधानमन्त्रीको कुर्सीप्रतिको खतरा हो र यो खतरा चाहिँ कायम रहन्छ। फेरि यो खतरा चाहिँ कसले सिर्जना गर्छ भन्दा त्यही पार्टीको अर्को गुटले गर्दो रहेछ। अहिले प्रधानमन्त्री केपी शर्मा ओलीलाई सबभन्दा बढी चिन्ता कसैको छ भने आफ्नै भित्रको चाहिँ अर्को चाहिँ पक्ष छ तपाईँको प्रचण्डजीसँग उहाँलाई खतरा छ, त्यसपछि चाहिँ उहाँकै दौतरी साथीहरूसँग खतरा छ। त्यसैले यो चाहिँ एउटा हौवा फिजाइन्छ। अहिले नेपालको लोकतान्त्रिक प्रक्रियामा जुन ढङ्गले हामी अगाडि बढिरहेका छौँ सचेत हुनुपर्छ, किन भन्दाखेरि नयाँ व्यवस्थामा हामी प्रवेश गर्दैछौँ।
यो संहिता हाम्रो लागि नयाँ प्रयोग हो। तपाईँको चाहिँ यसमा चाहिँ हामी एकदम सचेत हुनुपर्छ। अब हामी सरकार सञ्चालन गर्न सक्दैनौँ, राज्य सञ्चालन गर्न सक्दैनौँ, संसदभित्रको चाहिँ संसदले बिजनेस पाउँदैन भने त मान्छेलाई वितृष्णा त छ नि। तपाईँको एक महिनामा 32 जना चेलीबेटीलाई रेप गरिन्छ, हत्या गरिन्छ र तपाईँको चाहिँ डिआइजीसम्मको मान्छेलाई चाहिँ निलम्बन गरेर चाहिँ चार चारवटा चाहिँ समिति बनिन्छ र तपाईँको दोषी पत्ता लाग्दैन भने नेपाली समाज चाहिँ कता जाँदैछ भने त प्रश्न उठ्छ नि। तपाईँको 30-30 किलो सुनको कुरा आउँदैछ, बालुवाटारमा प्रधानमन्त्रीसम्म चाहिँ नाम जोडिएर समाचार आउँछ र त्यो कुराको निराकरण हामीले दिन सक्दैनौँ भने देश कता जाँदैछ भने त मान्छेलाई लाग्छ नि। त्यसैले खतरा भनेको हामी असक्षम भयौँ। मैले भन्दैछु हाम्रो अघिल्लो पुस्ता जो नेतृत्वमा हुनुहुन्छ उहाँहरू चाहिँ नि यो नेताहरू आफूलाई चाहिँ नि सक्षम पारेर यो देशको व्यथितिलाई चाहिँ समाधान गर्न सक्नु भएन भने उहाँहरूलाई खतरा छ। उहाँहरूलाई चाहिँ एउटा नयाँ पुस्ताले साइड लगाउनुपर्छ, साइड लाग्नै पर्छ तपाईँको। नभए बाहिरी त्यस्तो खतरा मैले देख्दिनँ।
मैले परिवर्तनको खतराको कुरा गर्दैछु। नागरिकमा हामीले संविधान कार्यान्वयनमा ल्याइसके पछाडिको 3 वर्षभन्दा पनि हामीले सङ्घीयता कार्यान्वयन गरेको एक वर्षको अनुभव हेर्दाखेरि नागरिकलाई हामीले के दियौँ?
एउटा कुरा त के छ भने यहाँले एकदम सही कुरा राख्नु भएको छ। मैले के देख्दैछु भने नेपाल र नेपाललाई नेतृत्व गर्ने राजनीतिक दलहरूका नेताहरू धेरै ठुल्ठुलो कुराहरू बोल्नुपर्छ जस्तो मलाई लाग्दैन, धेरै ठुल्ठुलो बाचाहरू गर्नुपर्छ जस्तो लाग्दैन। नेपाली त केमा खुसी हुन्छ भने धारोमा पानी आयो भनेमा रमाउने हामी नेपाली, तपाईँको बिजुली बिल तिर्दाखेरि लाइन बस्नु परेन भने रमाउने नेपाली, पासपोर्ट एकै दिनमा पायो भने रमाउने नेपाली। त्यसैले मैले के भन्दैछु भने धेरै ठुलो ठुलो कुराहरू चाहिँ गर्नु पर्दैन। तर यहाँले भन्नुभएको जस्तै जो साथीभाइहरू जुनसुकै पार्टीबाट पनि जुनसुकै ठाउँमा नेतृत्वमा हुनुहुन्छ, चाहे त्यो स्थानीय सरकार होस्, चाहे प्रदेश सरकार होस्, चाहे सङ्घीय सरकारको कुरा गरौँ, अलिकति के छ भने तपाईँको चाहिँ नैतिकताको धरातल चाहिँ एकदमै खस्केको छ। मान्छे आत्मकेन्द्रित भएर राजनीतिमा आउँदो रहेछ। पहिले म, त्यसपछि चाहिँ मबाट उन्मुक्ति पायो भने मेरो परिवार, परिवारबाट उन्मुक्ति पायो भने मेरो गुट, गुटबाट उन्मुक्ति पायो भने मात्रै मेरो पार्टी, मेरो पार्टीबाट उन्मुक्ति पायो भने मात्रै तपाईँको मेरो समाज, मेरो देश भन्ने परिस्थिति छ। त्यसैले अलिकति नैतिकताको धरातल चाहिँ खस्केकै छ। अहिलेको नेतृत्वमा हुने जति नेताहरू हुनुहुन्छ उहाँहरूलाई एउटा आदर्श पुरुषको रूपमा चाहिँ लिएर, सबै पार्टीको मैले कुरा गर्दैछु, आदर्श पुरुषको रूपमा लिएर चाहिँ अगाडि बढ्नुपर्ने छैन। सबै एउटा चाहिँ तपाईँको मजाकको पात्र बन्ने, तपाईँको चाहिँ फनको पात्र बन्ने स्थिति छ। त्यसैले म के भन्दैछु भने यहाँले भन्नुभएको जस्तै जुन जुन अब जस्तै एउटा त ठुलो व्यथिति के छ भने संविधानमै भएको व्यथिति 3 चरणमा हामीले चाहिँ स्रोत साधन बाँडफाँड गरेका छौँ। तपाईँको स्थानीय तह, प्रदेश र केन्द्र भनेर विश्वमा काहीँ नभएको चाहिँ प्र्याक्टिस हामीले गरिरहेका छौँ। तपाईँको बिग ब्याङ थ्योरी इन्डोनेसियाको त्योसँग मिल्दोजुल्दो कुरा हामीले गरेका छौँ। तपाईँको स्थानीय तहमा जो साथीहरू नेतृत्वमा हुनुहुन्छ उहाँले व्यवस्थापिका, कार्यपालिका, न्यायपालिकाको भूमिका निर्वाह गर्नुपर्छ। एउटा ओभरसियरको आधारमा 30 करोड बजेट चाहिँ खर्च हुन्छ, विनियोजन हुन्छ, मूल्याङ्कन हुन्छ भने त्यो 30 करोडको चाहिँ अवस्था के होला भने हामी परिकल्पना गर्न सक्छौँ।
जवाफदेहिताको कुरा, पारदर्शिताको,
जवाफदेहिताको कुरा, पारदर्शिताको कुरा र त्यसको उपयोगिताको कुरा पनि। त्यसैले बजेट चाहिँ स्रोत साधन चाहिँ हामीले दिएका छौँ, तर त्यसको चाहिँ तपाईँको जुन जुन इम्प्लिमेन्टेसनको पक्ष, क्रियान्वयनको पक्ष, त्यसलाई सदुपयोग गर्ने पक्ष छ, त्यसमा त्यो नेतृत्व त्यो लायकको छ कि छैन भन्ने पनि सवाल छ। अर्को कुरो स्थानीय तह र प्रदेश सरकारको कुरा गर्दाखेरि प्रदेश सरकारभन्दा पनि बढी अधिकार चाहिँ तपाईँको स्थानीय तहलाई दिएको छ र त्यो स्थानीय तहका चाहिँ प्रतिनिधित्व गर्नु हुने साथीहरू धेरैलाई के फिल छ भने उहाँ पार्टीभन्दा पनि माथि, यो सिस्टमभन्दा पनि माथि म अटोनोमस भएँ भनेर एउटा स्वेच्छाचारिता पनि बढेको छ। हामी देखिरहेछौँ कि अहिले ट्याक्सको समस्याहरू छ, अहिलेसम्म वित्तीय आयोग निर्माण हुन सकेको छैन, स्रोत साधन बाँडफाँडमा सङ्घीयतालाई पङ्गु बनाइएको छ, सङ्घीयता चाहिँदैन भन्ने हिसाबले चाहिँ विगतमा यो बजेट विनियोजन गरिएको छ। हाम्रो यो कम्युनिस्टको सरकार हो, तर बजेट चाहिँ तपाईँको एकदमै पुँजीवादी बजेट छ र विदेशी दात्री निकायहरूमा चाहिँ आश्रित हुनुपर्ने बजेट छ।
पुँजीवादी।
गरिबी रेखाभन्दा मुनि रहेका नागरिक र तपाईँको लोवर मिडल क्लासको नागरिकले ढाड सेक्ने गरिकन चाहिँ तपाईँको व्यथिति बढेको छ, कर चाहिँ बढेको छ, जसलाई जहाँ मन लाग्यो जेमा मन लाग्यो त्यसैमा कर बढाएको छ र एउटा नियमनकारी निकाय पनि भएन। त्यसैले मैले यहाँले के भन्दैछु भने जुन यहाँले कुरा गर्नुभयो कि चाहिँ यो कसरी जान्छ, मैले भन्दैछु संविधान संशोधन गरिकन तत्काल गर्नुपर्ने काम के हो भने स्थानीय तहलाई प्रदेश माताहतमा ल्याउनुपर्छ। हेर्नुहोस्, यो वित्तीय आयोगहरूको सवालमा, स्रोत साधन बाँडफाँडको सवालमा अझै पनि धेरै कानुनहरू बनेकै थिएन, हिजो अस्ति मात्रै कानुनहरू केही बनेका छन् र त्यो यति हतारमा बन्यो कि त्यसलाई राम्रोसँग स्क्रुटिनी पनि गर्न सकिएको छैन। भोलि गएर त्यो कानुन चाहिँ हामीले लागू गर्ने बेलामा चाहिँ अगाडि बढ्यौँ भने धेरै प्रकारको समस्याहरू, चुनौतीहरू चाहिँ हाम्रो सामुन्ने छ। त्यसैले यो के छ भने संविधानसँग पनि सम्बन्धित केही च्यालेन्जेसहरू छ, चुनौतीहरू छ। अर्कोतिर नेतृत्वमा बस्ने एउटा परम्परा ढर्रा चाहिँ कस्तो भयो भन्दाखेरि तपाईँको चाहिँ जोसँग पैसा छ, जोसँग चाहिँ तपाईँको जसले भ्रष्टाचार गर्न सक्छ, जसले चाहिँ आफूभन्दा माथिल्लो नेतालाई चाहिँ लेभी बुझाउन सक्छ, त्यो अनसिन लेभी, पार्टीको लेभीको कुरा गरेको होइन मैले तपाईँलाई जसले नेता पाल्न सक्छ तिनीहरूले अवसर पाउने र चाटुकार मान्छेहरू चाहिँ तपाईँको भ्रष्टाचारको सञ्जालोमा चाहिँ कालाबजारीको सञ्जालो देखिराख्नु भएको छ। नेपालमा किचनमा प्रयोग हुने जति सामान छ त्यो 200% बढी चाहिँ तिरेर चाहिँ नागरिकले किन्नुपर्नेछ। त्यसैले स्वशासनको सवालमा प्रधानमन्त्री केपी शर्मा ओलीजीको 7 महिनाको कार्यकाल चाहिँ शून्य छ तपाईँको। उहाँलाई चाहिँ
अब जस्तो तपाईँले उठाइराखेका यी तमाम व्यथितिमा चाहिँ जनताको बढी रुचि छ, चासो छ। तपाईँहरू जस्तो पुस्ता यति बेला आजका दिन संविधान दिवसका दिन कालो दिवस मनाएर हिँड्ने हो कि ती व्यथितिका विरुद्धमा नियोजित रूपमा लड्नुपर्ने हो?
होइन, यो त यो होइन, यो त
भूमिका के हो? पहिलो प्राथमिकता के हुनुपर्ने हो? जनताले धारामा पानी खोजिराखेको छ, त्यसमै सन्तुष्ट हुन्छ तपाईँ भनिराख्नु भएको छ। तराई मधेसको जनताले धारामा पानी कति पाइराखेको छ, त्यो धारामा पानी पाउनको लागि लड्ने हो कि अब यहाँ संविधानको कुरा उठाएर लड्न पर्ने समय हो यति बेलाको?
यो सन्तुलित भएर लिएर जानुपर्छ। जस्तै मैले यहाँलाई एउटा निवेदन गरेँ कि संविधानसँग जोडिएको विषय, स्थानीय तहलाई अधिकार बढी दियो, स्रोत साधन बढी दियो, तर नेतृत्वलाई हामीले त्यो दियो ठुलो विषय होइन, तर नेतृत्वलाई पनि त्यही रूपले विकास गरेर लिएर जानु पर्यो हामी। त्यही भएर संविधानको संशोधनको सवालमा, संविधानसँग जोडिएको सवालमा, जसरी मधेसमा धारोमा पानी ल्याउनु पर्यो, पहाडमा चाहिँ बाटो खन्नु पर्यो, मधेसमा बाटो ल्याउनु पर्यो, स्कुल चलाउनु पर्यो, स्वास्थ्य शिक्षामा लिएर जानु पर्यो, यो सबै विषय केसँग जोडिएको हुन्छ भने राज्यको कानुनसँग जोडिएको हुन्छ, मूल ग्रन्थ संविधानसँग, चार्टरसँग जोडिएको हुन्छ। त्यसैले त्यसैमा डाउट छ, त्यसैमा प्रब्लम छ, त्यसैमा व्यथिति छ, त्यसैमा तपाईँको जस्तै मैले भन्दैछु मधेसको 20वटा जिल्लामा तपाईँको देशको 51% जनताको बसोबास छ र हाम्रो स्थानीय तहको जति सङ्ख्या छ त्यसको 50% त त्यहाँ हुनुपर्ने हो नि, 51% त्यहाँ हुनुपर्ने हो नि, तर भएको कति छ? 34% मात्रै स्थानीय तह मधेसमा छ। त्यो मधेसमा बस्ने मान्छे त्यहाँ हिमालको मान्छे पनि बस्छ, पहाडको मान्छे पनि बस्छ, मधेसी आफै पनि बस्छ भने त्यो त जनसङ्ख्याले दिएको सुविधा हो नि। जब तपाईँ त्यसको स्थानीय तहको सङ्ख्यै घटाइदिनु भयो भने त्यहाँ बजेट विनियोजन कम हुन्छ। बजेट विनियोजन कम हुने बित्तिकै त्यसले स्वास्थ्यलाई असर गर्छ, शिक्षालाई असर गर्छ, विकासलाई असर गर्छ। भने मैले यहाँलाई के कहाँनिर चाहिँ ध्यान आकर्षित गराउन चाहन्छु भने स्वशासनको सवालमा, व्यथितिको विरुद्धको चाहिँ आवाज अथवा लड्ने सवालमा हामी जोडबल गर्नै पर्छ, हामी नेतृत्व लिनै पर्छ। नयाँ पुस्ताको साथीहरू हामीले चाहिँ मलाई लाग्छ त्यो सबै पार्टीभित्र, नेपाली काङ्ग्रेस पार्टीभित्र पनि, राष्ट्रिय जनता पार्टी नेपालभित्र पनि, नेपाल कम्युनिस्ट पार्टीभित्र पनि युवा पुस्ताका साथीहरूले तपाईँको चाहिँ हामीलाई पनि त्यहाँ भित्रै पनि सङ्घर्ष छ, हामी त्यो पार्टीभित्र पनि सङ्घर्ष गर्नुपर्छ। तर हामीले यो लडाइँहरू चाहिँ भित्र लड्दैछौँ र एउटा चाहिँ तपाईँको एउटा सिन भिजिबल सङ्ख्याको चाहिँ साथीहरू चाहिँ अगाडि आउनुभएको छ। यसमा सञ्चार माध्यमको पनि धेरै ठुलो योगदान छ, त्यो साथीहरूको विचारले बाहिर ल्याइदिने, त्यस्तो सङ्घर्ष गर्ने साथीहरूले चाहिँ सहयोग गर्ने भूमिकामा। त्यसैले अब हामीले के गर्नु पर्यो भने यो जुन संविधानसँग जोडिएको, चार्टरसँग जोडिएको, जसले चाहिँ सयौँ वर्षसम्म त्यसलाई चाहिँ असर गर्छ भोलिको दिनमा नेपाली समाजलाई। मैले एउटा महत्त्वपूर्ण विषय यहाँलाई के निवेदन गरौँ भने यो संविधानले नेपाली समाज विभक्त छ भन्ने फल्ट लाइन चाहिँ विश्वव्यापी रूपमा चाहिँ उजागर गरिदिएको छ भने हामीले त्यो फल्ट लाइनलाई पुर्ने काम गर्ने कि नगर्ने भन्ने सवाल हो। त्यसैले एउटा चाहिँ यो प्रथम संविधान पनि होइन हाम्रो, यो अन्तिम संविधान पनि होइन। र जसरी यहाँले भन्नुभयो नियति तपाईँको चाहिँ नीतिसँग लड्न सकिन्छ तर नियतिसँग लड्न गाह्रो हुन्छ। तपाईँको नियति ठिक भए संविधानमा जेसुकै भए पनि त हामीले काम गर्न सक्थ्यौँ, तर यहाँ त के छ भने नियति नै मान्छेको खराब छ तपाईँको।
अनि नियतका विरुद्धमा लड्नु पर्यो बाबा। संविधानले जे जति अहिले तपाईँले भने जस्तै उपलब्धिहरू हासिल गरिराखेको छ, जे जति सुविधा दिइराखेको छ, त्यो कति प्रतिशत हामीले कार्यान्वयन गऱ्यौँ, त्यसको अनुभव कस्तो रह्यो?
होइन, यो चाहिँ मैले
त्यो कार्यान्वयनमै तपाईँको नियत ठिक भइराखेको छैन भने तपाईँले धेरै कुरा संविधानमा मात्रै अटाएर त पाउने त होइन होला।
होइन, एउटा कुरा के छ भने राज्य सामर्थ्यशील हुँदै जान्छ। हामीले नागरिक बाँचुन्जेल आफ्नो चाहिँ स्वाभिमानको लागि, सामर्थ्यको लागि हामी नागरिक मानव जाति चाहिँ त्यसको लागि क्रियाशील रहन्छ। त्यसैले यो चाहिँ सामर्थ्य बढाउने सवाल तपाईँको चाहिँ यसमा चाहिँ कुनै प्रश्नै भएन, यो त हामी सबैले गर्नु पर्यो। र जहाँसम्म मैले भने नि तपाईँलाई यो प्रधानमन्त्रीजीको जुन अहिलेको कार्यकाल छ श्री केपी शर्मा ओलीजीको, त्यो चाहिँ एकदम लड्डु बाँड्नुपर्ने कार्यकाल होइन। उहाँले कुनै काम चाहिँ मैले यतिवटा काम गरेँ भनेर चाहिँ गनाउनु पर्यो भने उहाँसँग कुनै कामै छैन, उपलब्धि नै छैन भन्दाखेरि रिसाउनुहुन्छ। उहाँले भन्नुहुन्छ अरिङ्गाल भएर चाहिँ लाग भन्नुहुन्छ, अरिङ्गाल जस्तो गरेर चाहिँ विपक्षीलाई चाहिँ उ गर टोक भनेर भन्नुहुन्छ। यसको कारण के हो भने उहाँको चाहिँ नैतिक धरातल खस्केको छ, उहाँको कार्यशैली चाहिँ खस्केको छ, उहाँले आफै वितृष्णा भइसक्यो, किन उहाँले केही गर्न सक्नुभएको छैन। त्यसैले यो जुन तपाईँले लार्जर सेक्सनमा तपाईँले स्रोत साधन विनियोजन र त्यसको पारदर्शिता, त्यसको चाहिँ तपाईँको उपयोगिता बढाउने सवाल छ, त्यसको लागि त तपाईँको प्रधानमन्त्री कार्यालयदेखि लिएर त्यो अवयव सरकार सञ्चालन गर्ने साथीहरूको चाहिँ अझ बढी भूमिका हुन्छ, किन भन्दाखेरि उहाँहरूसँग नेतृत्व हुन्छ, सबै कुरो छ।
हिस्सेदार तपाईँहरू पनि हो नि सत्ताको, तपाईँहरू सँगसँगै लडेको एउटा शक्तिले महत्त्वपूर्ण हिस्सा लिइराखेको छ सरकारमा।
होइन, हामी सत्ताको होइन, मैले भन्दैछु हामी सत्ताको हिस्सेदार होइन।
संसदको हिस्सेदार हो, लोकतन्त्रको हिस्सेदार हो, लोकतान्त्रिक शक्तिको हिस्सेदार हो। हामी प्रतिपक्षको भूमिका निर्वाह गर्छौँ। यसमा चाहिँ हामीले पाउने चाहिँ जुन अभिभारा छ, जिम्मेवारी छ, त्यसलाई जे गरिराखेको छौँ त्यो कम भयो भने यसलाई बढाउने कुरामा चाहिँ हाम्रो एकमत होला, तर हामी सत्ताको हिस्सेदार होइन। त्यसैले प्रधानमन्त्रीजी
एकैछिन सिंहदरबारलाई छोडेर 2 नम्बर प्रदेशमा गएर हेऱ्यो भने
2 नम्बर प्रदेशमा अब एउटा के छ भने
हामी सत्ताको हिस्सेदार हौँ, हामीले एक वर्षमा यो गऱ्यौँ, जनतालाई भन्नु पर्यो भने के गरियो त?
ठिक प्रश्न उठाउनु भएको छ तपाईँले। 2 नम्बर प्रदेशको कुरा गर्दाखेरि एउटा त के थियो भने हामीले 16-17% बजेट चाहिँ प्रदेशहरूलाई दिएको छ, सबै प्रदेशलाई। त्यसमध्येको 2 नम्बर प्रदेश पनि एउटा युनिट त हो, 7वटा मध्ये एउटा युनिट हो। र त्यसमा चाहिँ के भयो भने तपाईँको प्रदेश सरकार गठनमै पनि हामी यो गठबन्धनको चाहिँ त्यो क्याबिनेट पनि फर्मेसनमा हामी लगभग 4 महिना लगायौँ। यो चाहिँ तपाईँको मलाई लाग्छ हाम्रो पक्षबाट भएको कमी कमजोरी हो। 4 दिनमा हुनुपर्ने काममा हामीले 4 महिना लगायौँ। किन भन्दाखेरि पार्टीभित्र, राजपाभित्र पनि तपाईँको जो को साथीहरूले भाग मिलेन, को साथीले त्यहाँ पठाउने भन्नेमा चाहिँ भागभन्डा नमिलेर चाहिँ डिले भएको हो।
भाग मिलेन, भाग मिलेन।
त्यसको चाहिँ विरोध त मैले पब्लिकली पनि बोल्दै गरेको छु, लेखेको पनि छु त्यो विषयलाई। एउटा त्यो। अर्को कुरा के हो भने कानुनहरू चाहिँ बनेको छैन। जस्तै केन्द्रले पनि कतिपय कानुनहरूलाई बनाइदिएर त्यो फेलिसिटेट गरिदिनु पर्ने काममा पनि ढिलाइ भयो। कार्यालयहरू पनि बनि नसकेको अवस्था, व्यवस्थित नभइसकेको अवस्था। त्यसैले अहिले नै मूल्याङ्कन गर्नुपर्ने टाइम आइसक्यो भन्ने चाहिँ नि
तर जनताले त मूल्याङ्कन गर्छ नि। जस्तै तपाईँले केन्द्रमा ओली सरकारको मूल्याङ्कन गर्दै हुनुहुन्छ, जनताले दैलोको सरकारको मूल्याङ्कन त गर्छ।
होइन, एकदम गर्छ। किन भन्दाखेरि त्यो एकदम नजिकको छ नि त, एकदम नजिकको छ नि त। जस्तै त्यहाँको जुन मन्त्री हुनुहुन्छ त्यही गाउँको वरिपरिको 4-5 किलोमिटर वरपरको गाउँको मान्छे हो। त्यसैले उसलाई मूल्याङ्कन गर्न पनि सजिलो छ, त्यो मान्छेलाई भेट्न पनि सजिलो छ, उसले गरेको क्रियाकलाप हेर्न पनि सजिलो छ, मूल्याङ्कन गर्न पाउनु पनि पर्छ। मैले यहाँलाई के भन्दैछु भने यो जुन 7 महिनाको समय जुन हामीले व्यतीत गऱ्यौँ, प्रदेश सरकारहरूको उपलब्धि गनाउनु पर्ने टाइम चाहिँ भइ नसकेको। त्यसको विभिन्न कारणहरू, जस्तै प्रदेशको संरचना नै निर्माण भएको थिएन, कार्यालयहरू निर्माण भएको थिएन, सबै कुरो पेपरमै थियो र तपाईँको चाहिँ ट्यान्जिबल हिसाबले, सब्सटान्सियल हिसाबले देखिने गरिकन केही पनि थिएन। कानुनहरू निर्माणमा पनि हामी पछाडि पऱ्यौँ। सुरुको योभन्दा पहिलो आर्थिक वर्षको जुन बजेट आयो, आउँदाखेरि 2 महिना मात्रै समय थियो। त्यो बजेट चाहिँ तपाईँको चाहिँ घोषणा त गर्यो, बजेट भाषण त गर्यो, तर त्यो 2 महिनामा 1.5 मन्थ्समा, 1.5 महिनामा त्यो खर्च गर्ने परिस्थिति भएन। त्यो धेरै प्रदेशहरूमा मोर देन तपाईँको 60% बजेट चाहिँ फ्रिज भयो तपाईँको, एउटा त्यो परिस्थिति। अब यो जुन अहिलेको आर्थिक वर्ष छ यसमा केही योजनाहरू ल्याएको छ र प्रदेश नम्बर 2 को सवालमा मैले एक दुईवटा पोइन्ट यहाँलाई जनाउन चाहन्छु। जसरी हामीले मुस्लिम समुदायबाट हामीले चिफ मिनिस्टर बनाउन सफल भएका छौँ, त्यो एउटा उपलब्धि हो। किन हामी लडेकै त्यसैको लागि हो कि अलग थलग पारिएको मेन स्ट्रिममा ल्याउनु पर्यो, उहाँहरूलाई चाहिँ अवसर दिनु पर्यो भन्ने हिसाबले। अर्को कुरा, गठबन्धनकै सरकार भए पनि लोहार समाजको चाहिँ नेता, हाम्रो आदरणीय नेता जितेन्द्र सोनलजी महामन्त्री पनि हुनुहुन्छ पार्टीको, उहाँ संसदीय दलको नेता पनि हुनुहुन्छ र ठुलो पोर्टफोलियोमा उहाँले राखिएको छ। सो यो चाहिँ मैले महिलाको चाहिँ सवालमा जुन रूपले
टाठा बाठा त भए बाबा, तल्लो तहको जनताले के पायो भनेर सोधिराखेको हो मैले।
होइन, मैले भन्दैछु अहिले तपाईँको जनतामा जानुपर्ने विषयमा दुई चारवटा पोइन्ट्सहरू, दुई चारवटा कुराहरू हामीले सुरुवात गरेका छौँ।
अब हामीले देख्यौँ डिम्पल कुमारी झाको, यहाँले पनि देख्नुभयो होला, त्यो तहको प्रचार प्रसार भयो, सन्दर्भ सामग्रीहरू सार्वजनिक भए, जनताले त हेर्छ नि, मैले चाहिँ के पाएँ भनेर हेर्दैन।
एकदम हेर्छ, हेर्नुहोस् यसमा चाहिँ हेर्नुहोस्, यो खास गरी मैले तपाईँलाई भनौँ, राष्ट्रिय जनता पार्टी नेपालले जुन जुन स्थानीय तहमा हाम्रो नेतृत्व हुनुहुन्छ जनप्रतिनिधिहरू, उहाँहरूलाई साझा बैठक गऱ्यौँ हामीले र हाम्रो पार्टीले उहाँहरूलाई डाइरेक्टिभ्स दियो कि तपाईँहरूले जनतालाई ढाड सकिने कुनै पनि कर नउठाउनुहोस् र जहाँ जहाँ हाम्रो चाहिँ स्थानीय सरकार छ त्यहाँ जनतालाई हामीले अत्यधिक कर अथवा कुनै एक्स्ट्रा कर चाहिँ हामीले लगाएकै छैन।
मैले करको बोझ पाएँ,
नम्बर 1। डिम्पलजीको जुन कुरा यहाँले गर्नुभयो, हाम्रो पार्टीको उहाँ नेत्री हुनुहुन्छ, उहाँको जुन प्रवृत्ति थियो त्यो प्रवृत्ति सबैको सामुन्ने छ, उहाँलाई पनि त्यसको फिडब्याक उहाँले पनि पाउनुभयो होला। त्यो रूपमा चाहिँ गएर त्यो प्रकारको चाहिँ उहाँले चाहिँ जुन
रवाफ।
एउटा प्रदर्शन गर्नुभयो, त्यो चाहिँ तपाईँको चाहिँ यो चलचित्रमा देखिने प्रदर्शनहरू भोलिको दिनमा उहाँलाई त्यसको जवाफ त उहाँले दिनैपर्छ नि। र पार्टीभित्र पनि यसको चाहिँ छलफल भएको छ, यसमा चाहिँ गम्भीर भएका छौँ हामी। जनताले त्यो खोजेको होइन, जनताले त खोजेको के हो भने त्यो मिनिमम कुराहरू मैले अघि तपाईँलाई भने नि, बेसिक कुराहरू हामीले जनतालाई दिनु पर्यो। त्यहाँ गरिब मान्छेको छोराछोरी शिक्षा कसरी हासिल गर्छ, स्वास्थ्यमा उसले चाहिँ त्यो आफ्नो नजिकको स्वास्थ्य चौकीमा जाँदाखेरि उसले सिटामोल पाउँछ कि पाउँदैन, डाक्टर भेट्न पाउँछ कि पाउँदैन, ऊ हिँड्ने बाटोमा चाहिँ तपाईँको चाहिँ कमसेकम एउटा मोटरसाइकल गुडाउन सकिन्छ कि सकिँदैन। किन भन्दाखेरि प्रदेश सरकारसँग धेरै स्रोत साधन छैन।
स्रोत साधनको हिसाबले पनि हामीले एउटा अब यो भर्खर सुरुवात हो, केन्द्रसँग पनि हाम्रो डायलगहरू हुनुपर्छ। जानेरै हामीले कम बजेट दियो अथवा एउटा मात्रै प्रदेशको सवाल होइन, सबै प्रदेशको मुख्यमन्त्रीजीहरू पनि प्रधानमन्त्रीसँग डायलग भएको छ, भेटघाट भएको छ, यसलाई परिष्कृत ढङ्गले लिएर जानुपर्छ। त्यसैले मैले के भन्दैछु भने सुशासनको सवालमा, भ्रष्टाचारको शून्य सहनशीलताको सवालमा प्रदेश नम्बर 2 को सरकार त अझ मैले चाहिँ भन्दै गरेको चिज के हो भने मन्त्रीहरू पनि श्रमदान गर्नुपर्छ। श्रमदान इन the sense कि के सकिन्छ त्यो नजिकको जनतालाई योगदान गरौँ र यो हाम्रो लागि एउटा यो अवसर हो।
योगदान गरौँ।
हेर्नुहोस्, तर यो अवसर कस्तो छ भने प्रथम पटक टेक्ने ठाउँ मात्रै हो। यहाँबाट हामी यो 4 वर्षमा त्यो जनतालाई त्यो 8वटा जिल्लाको चाहिँ नागरिकलाई हामीले मन जित्न सकेनौँ भने, उहाँहरूको भावना जित्न सकेनौँ भने, उहाँहरूको अपेक्षालाई पुरा गर्न सकेनौँ भने त्यो जनताले तपाईँको 4 वर्ष पश्चात पनि हाम्रै पार्टी, हाम्रै नारा, हामीसँगै उहाँहरू बस्नुपर्छ भन्ने कुनै जरुरी छ? छैन नि। यो त लोकतन्त्र हो नि त।
त्यहाँको जनताले लगभग हामी अन्त्य अन्त्यमा छौँ, त्यहाँको जनताले तपाईँले भने जस्तै सिटामोलको कुरा, पानीको कुरा, बाटोको कुरा, करको कुरा, रोजगारी र अवसरको कुरा खोजिराखेको छ कि तपाईँहरूले केन्द्रमा उठाए जस्तै संविधान संशोधनको कुरा खोजिराखेको छ?
होइन, यसलाई चाहिँ अलिकति कुपचार नगर्नुहोस्, यसलाई पेचिलो पनि नबनाउनुहोस्। केन्द्रीय मिडियाले अलिकति यसलाई खेल्न खोजेको छ। पहिले संविधान, पहिले अधिकार, पहिले तपाईँको पहिचान, पहिले तपाईँको स्वाभिमान चाहिन्छ हेर्नुहोस् मान्छेलाई, र यो सबै कुरो सँगसँगै जाने हो। त्यो भएपछि तपाईँ अधिकार सम्पन्न त भइहाल्नुहुन्छ नि। यहाँलाई यो टेलिभिजनमा अवसर दियो, तपाईँलाई सम्मान साथ पद दियो, अनि पो तपाईँले यो कार्यक्रम गर्न सफल हुनुभएको छ। त्यसैले त्यो संवैधानिक अधिकारको सवालमा जनताले अधिकार खोजेकै छ। जहाँसम्म नेतृत्वको कुरा गर्नुभयो, म गलत छु भने भोलि मेरो ठाउँमा अर्को मान्छे आउँछ नि, केपी ओलीजी असफल हुनु भने अर्को मान्छे आउँछ नि।
त्यसो हो भने हिजो सँगसँगै लडेका तपाईँहरू कोही सरकारमा कोही सडकमा किन त?
यो चाहिँ दुर्भाग्य हो। यो चाहिँ के दुर्भाग्य हो भने विगतमा जसरी बद्री मण्डल प्रवृत्ति चाहिँ भएको थियो, राजा ज्ञानेन्द्रको पाउमा उहाँ जानुभयो, त्यसरी नै अहिले उपेन्द्र यादवजीको यो जुन निर्णय छ, यो चाहिँ ठ्याक्कै बद्री मण्डलको पुनरावृत्ति हो र उहाँले मधेसी जनताले दिएको मतको चाहिँ अपमान गर्नुभएको छ, सङ्घीय यो एउटा गठबन्धनको कल्चरको पनि अपमान गर्नुभएको छ। अहिले उहाँसँग अवस्था के छ भने यो संविधान दिवसको विरोध दिवस उहाँले मनाउन सक्नु भएको छैन, किन उहाँले यो मनाउने निर्णय गर्ने बित्तिकै उहाँको मन्त्री पद चाहिँ खुस्किन्छ र उहाँको तमाम कार्यकर्ता जसले मधेसको आन्दोलनमा चाहिँ हामीसँगै चाहिँ रगत बगाएको छ, खुन पसिना बगाएको छ, सबै चाहिँ आज विरोधमा हुनुहुन्छ। कोही चाहिँ तपाईँको चाहिँ खुसीको अवस्था छैन। त्यसैले
तपाईँको 2 नम्बर प्रदेशको मुख्यमन्त्री न विरोध न समर्थन, मौन बस्नुभयो।
यो दुःखद हो, यो दुःखद हो। मैले यहाँलाई के भनौँ भने यो दुःखद हो, किन उहाँ चाहिँ पार्टीको उपाध्यक्ष पनि हुनुहुन्छ, उहाँ चाहिँ पार्टीले उहाँलाई विश्वास गरेर ठुलो पदको जिम्मेवारी दिएको छ। अध्यक्षको विरुद्धमा जान सक्ने आँट र जान सक्ने क्षमता उहाँमा नहोला, गाह्रो छ, अप्ठ्यारो ठाउँमा हुनुहुन्छ उहाँ। त्यसैले उहाँप्रति मेरो चाहिँ टिका टिप्पणी छैन। तर के छ भने प्रदेशले दिवाली पनि मनाउन सक्दैन। मैले तपाईँलाई के भनौँ भने आज एकदम राम्रो दिन छ, लड्डु खानुहोस्, मैले संविधान बनाएँ भनेर लड्डु बाँड्न सक्ने हैसियतमा कोही पनि छैन। त्यो हैसियत भएको भए उपेन्द्र यादव त जान्थ्यो नि त सप्तरी जिल्लामा उहाँ आफ्नो क्षेत्रमा जनतालाई भन्नलाई राम्रो दिन हो, ल लड्डु खानुहोस्, मैले राम्रै गरेर आएँ, मन्त्री भएर आएँ। उहाँले विरोध गर्ने बित्तिकै उहाँको मन्त्री पद खुस्किन्छ। त्यसैले उहाँले यो विरोध दिवसलाई, कालो दिवसलाई खालमा राखेर मन्त्री पद पाउनु भएको छ र यो दुःखद विषय हो। उहाँलाई फेरि यो मन्त्री पदले केही दिनेवाला छैन, पछि उहाँ फर्केर फेरि त्यही ठाउँमा जानुपर्नेछ। त्यसैले यो एउटा सेटब्याक हो, सत्ताको लिप्सा, सत्ताको भोगको लागि एउटा नेतामा आएको विचलन हो। तर त्यो पार्टीभित्र हजारौँ कार्यकर्ता छ जसले आज विरोध दिवस हामीसँग मनाइराख्नु भएको छ र उपेन्द्र यादवलाई यो प्रेसर, यो तनाव चाहिँ उहाँले झेल्न सकिराख्नु भएको छैन। उहाँ भाग्दै हिँड्नुभएको छ। उहाँको कुनै स्टेटमेन्ट, उहाँ कुनै मिडिया, कुनै जनताको बिचमा पनि जान सकिराख्नु भएको छैन। त्यसैले एउटा नेतामा आएको विचलन हो, यो त्यति ठुलो विषय हो जस्तो मलाई लाग्दैन।
हुन्छ, समय सकिएको छ, समय र संवादको लागि धन्यवाद।
विचार राख्ने मौका दिनुभयो, धन्यवाद।
दर्शकबिन, सगरमाथा विशेषको समय सकियो। आज हामीले आज असोज 3 गते संविधान सभाबाट संविधान जारी भएको दिन, आजकै दिन तराई मधेसमा कालो दिनका रूपमा त्यति बेलै मनाइएको थियो। संविधानमा तराई मधेसको भावना समेटिएन, तराई मधेसका एजेन्डाहरू समेटिएन, तराई मधेसका शक्तिहरूसँग भएको विगतका सहमति अनुसारको संविधान जारी भएन भन्ने असन्तुष्टिका बीचमा सुरु भएको त्यही आन्दोलनले नेपालमा करिबन 9 महिनासम्म अनिश्चितकालीन अघोषित नाकाबन्दीको वातावरण समेत सिर्जना भएको थियो। तराई मधेसमा आन्दोलन भयो, धेरैले शहादत प्राप्त पनि गरे।
त्यसैको निरन्तरता अहिले पनि तराई मधेस यो संविधानप्रति सन्तुष्ट छैन। संशोधनका एजेन्डाहरू अघिल्तिर राखेर सरकारलाई समर्थन गरिराखेको छ र सँगसँगै हिजोका दिनमा आन्दोलनमा रहेको त्यो एउटा मोर्चा चाहिँ सरकारमा छ। दुई नम्बर प्रदेशमा तिनै मधेस केन्द्रित राजनीतिक शक्तिले सरकार पनि चलाइराखेका छन् र भनिरहेका छन् हामी यही संविधानभित्रको शक्ति हौँ, तर संविधानमा भएको विभेद अन्त्य गरिनुपर्छ, संविधान संशोधन गरिनुपर्छ। त्यसैका लागि आजको दिन कतै दीपावली त कतै कालो दिवसका रूपमा मनाइएको छ। आजको सन्दर्भ संविधान दिवस थियो। समय अनि संवादका लागि म फेरि पनि डाक्टर सुरेन्द्र कुमार झालाई धन्यवाद दिन्छु। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।